पण्डितकी नातिनी भएर बिहानै पूजापाठ गर्नुको साटो मुख पनि नधोई सिकार घिसार्न जान्छे। नमस्ते साथीहरू, स्वागत छ आजको मिनी भ्लगमा। सोच्दै हुनुहुन्छ होला यो के बोल्दैछ, तर साँचो र सत्य त यहाँ कसलाई पो पच्छ र। त्यही भएर बोसो घटाउन, मासु कटाउन दौडिए पसलतर्फ टाउको टट्टाउन। धेरै दिनको भोकको भाग चाहिँ मासु देख्न साथ काँचै खाम्ला चाहिँ गर्ने मेरो बेहोराले कुन दिन खाल्टामा हाल्छ हाल्छ। अझ रमाइलो कुरा त जीवनमा पहिलोपटक मेरो हातको मासु खान इच्छुकले सम्पर्क गर्नुहोस् है, तर साथमा 1 किलो मासु पनि ल्याउनुहोस्। अब फ्रीमा त यहाँ पानी पनि मिल्दैन अनि मासु त झन् सुकेको नि पैसा लाग्छ। ओहो, कति चाहिँ भन्न सके कि जति यो मासु हाँसेछ योभन्दा बढी त मेरा हड्डी हाँसेछन्। मासु पाकेको दिन त स्वागै छुट्टै हुन्छ भने। पक्नुस् पक्नुस्, एउटा रमाइलो कुरा त भन्नै बिर्से कि के पो कुरा थियो। सम्झे सम्झे, यो घरमा आउनु अघि मासुको गन्धले टाउको दुख्ने म अहिले एक दिन खाना नपाउँदा पनि टाउको फुट्ला जस्तो हुन्छ भने। अझ अर्को कुरा, पहिले पहिले मासुको गन्धले वाक्ने म अहिले त वाक्ने गरेर खाँदा पनि वाक्नै आउँदैन। अनि कस्तो चाहिँ जादु गर्यो हो माया मलाई। सिउँदोमा सिन्दुर, आँखामा आँसु, तिम्रो सङ्गतले खान थाले मासु, वाह वाह क्या फुरिरहेछ भने मलाई। अब फेरि अर्को पनि भन्छु है त, पकाउन भन्दा चलाउन धेरै, हुन त ढङ्ग नबसी मेरे, वाह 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 क्या बात है प्रतीक्षा, क्या बात है प्रतीक्षा। यसरी फुर्काउने पनि कोही छैन भने। छोरो नि फेरि मासुकै किरो भए नि खान्छ अलिअलि पिरो। मेरो छोरो पनि मासु भनेपछि फेरि हुरुक्कै छ के, त्यही भएर यसको लागि यो साइरी पनि बनाइदिएँ। थालभरि भात कचरामा मासु, मासु देखेर आउन थाले आँखामा खुसीका आँसु। ए बाबा, फाइनेन्समा डिग्री पास गरे भनेको त साहित्यमा पो मास्टर गरेछु कि क्या हो। बोलेर नथाक्ने मेरो यो बानीले दुनियाँ भुलाउँछ भन्नुहुन्छ लानीले, मतलब कि मेरो बुढाले क्या। लौ त नि आजलाई यति नै, भेटौँला अर्को मिनी भ्लगमा, त्यहाँसम्मको लागि बाई बाई।